सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
नागरिक मात्र बेच्ने होइन कि अब अरू भुटानी नागरिक भएर पनि बेच्ने अवस्था यो हुँदै हुँदै हाम्रो यो शङ्खरापुरमा चाहिँ भएको पाइला पाइला भ्रष्टाचार अनि प्राकृतिक दोहन विरुद्ध यो जुन जन्मेको हामी पनि छौँ, उहाँलाई व्यक्तिगत तर्फबाट यो चाहिँ मेरो चाहिँ के सुझाव छ भने तपाईँहरू सीमित मात्रै होइन, फेरि दर्तै गरेर चलाएर अझ दृढता साथ जानुपर्छ भन्ने। र साथै यहाँ चाहिँ के छ भने हामी टिम भन्दा पनि उहाँ अघि पनि हाम्रो साथीले भन्नुभएको छ, पार्टीका दल प्रतिनिधिहरू उहाँहरूले चलाउने हो। अहिले कुन पार्टी पछि कुन पार्टी, अब एउटा पार्टी आयो भने अर्को पार्टीले दोष लाउने, अर्कोले अर्कोले दोष दिँदै दिँदै यो चाहिँ हामी शङ्खरापुरै सखाप पार्ने, शङ्खरापुर मात्र होइन देशै सखाप हुँदै आएको अवस्था छ। यसलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ अब एउटा पार्टी त हुन्छ सत्तामा, जनप्रतिनिधि त एउटा पार्टीको हो, कुनै वडामा कुनै मेयरमा होला, तर पार्टी त 22 जन छ, 24 जन स्वतन्त्र छ, विभिन्न छ। उहाँहरूले त गर्नु पऱ्यो नि, उहाँहरूले अहिले बोलेको अनुसार त्यो नागरिकता पार्टी तुरन्तै रोक्नुपर्ने, त्यो पनि रोकेको छैन। विभिन्न काम चाहिँ अब कुनै अब एक रोपनी छ भने चाहिँ यो दोहन मात्र होइन, मेरो जग्गा चाहिँ प्रति ठाउँमा जङ्गलतिर एक रोपनी छ भने त्यसलाई 10 रोपनी बनाइरहेको कैयौँ ठाउँ छ, त्यसलाई पनि केही गर्न सकेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ भने यसलाई चाहिँ यो 6 र 7मा मात्र सीमित नगरिकन यो शङ्खरापुर व्यापक गर्नु पर्यो पहिला। अनि यो विभिन्न दोहनका कुरा यो आएर अनि हामी व्यक्तिगत स्वतन्त्र लाग्नुभन्दा पनि पार्टीबाट, पार्टी एक दलको सत्तामा छ, अरू 22 दल त सत्ता बाहिर छ नि, उहाँले भुलन्न आवाज आयो भने तुरन्तै हुन्छ यो काम। त्यहाँबाट विशेष अनुरोध हाम्रो पार्टीबाट चाहिँ उहाँले उहाँ भएको बेला उहाँलाई आरोप, उहाँ भएको बेला उहाँलाई आरोप होइन कि जो छ त्यसको विरुद्ध सबै अरू लाग्यो, विशेष विसङ्गतिको विरुद्ध लाग्यो भने चाहिँ हाम्रो शङ्खरापुर दोहनबाट पनि बच्छ र भ्रष्टाचार विभिन्न क्षेत्रबाट चाहिँ समाधान हुन्छ भन्ने यही धारणा राख्न चाहन्छु। नमस्कार।
अन्तिममा यो कार्यक्रम समापन गरिदिनु हुनको लागि म लोकेश श्रेष्ठलाई हार्दिक अनुरोध।
पुनः एकपटक धन्यवाद। अब विशेष गरी आजको हाम्रो चासो भनेको यहाँ रहेका जो जसले न्याय खोजिराखेको छ, जसले यहाँ राजनीति गर्न खोजिराखेको छ, जसले यहाँको समृद्ध सोचिरहेको छ, जसले यहाँको विकास सोचिरहेको छ, उहाँहरूसँग नै इन्टरेक्ट गर्ने हाम्रो सोच थियो। र लगभग लगभग हामीले जस्तो मनमा राखेका छौँ दलका प्रतिनिधिहरूले सेम सेमै त्यही कुरा राख्नुभएको छ। चासो यहाँहरूलाई पनि छ। थोरै थोरै दलमा आबद्ध भएपछि दलीय रूपमा बोल्नुपर्दा तपाईँहरूलाई अप्ठ्यारो हुने नै रहेछ। भनेपछि अब ठिकै छ, अब यहीँबाट निकोल नहोला, हामीले केही केही प्रस्ताव दललाई राखेका छौँ, दलका प्रतिनिधिज्यूहरूलाई विशेष गरी यहाँ मार्फत यहाँको पार्टी भनौँ, अब नगरैलाई भनौँ, हामीले राष्ट्रिय पार्टीलाई त के गर्न सकौँला। यहाँ भएको अहिले बेतिथीका विरुद्धमा तपाईँको पार्टीको नीति तथा धारणासहित एउटा प्रेस विज्ञप्ति निकालिदिनु भयो भने त्यसबाट पनि अब चाहिँ दलहरू पनि सक्रिय भयो। हिजो हामीलाई एकादुवा भन्ने, हामी पनि छौँ एकादुवा, सानो 5जनाको समूह भन्नेहरूलाई ठुलै थ्रेट हुनसक्छ। त्यसले हामीलाई अरू केही नभए पनि प्रोत्साहन हुन्छ अगाडि सर्न। जसरी अहिले तपाईँहरूले बोल्दै गर्दाखेरि हामीलाई प्रोत्साहन दिनुभयो, तपाईँहरूले गरेको ठिक छ, त्यसमा हामी पनि सहमत छौँ, तपाईँहरूसँगै हामी पनि छौँ भनेर जुन भन्नुभयो त्यसको लागि सर्वप्रथम यो एउटा विज्ञप्ति निकालिदिनु भयो भने हामीले विनम्र आग्रह गरेँ। यसले राजनीतिमा धेरै ठुलो हस्तक्षेपकारी भूमिका निर्वाह गर्छ। अर्को एउटा कुरा, यहाँ अहिले रहेका पार्टीहरूको मेयरै नभए पनि कुनै पार्टीको उपमेयर छ, कसैको वडा छ, आफ्ना जनप्रतिनिधि मार्फत नगरमा भएका व्यक्तिहरूलाई दबाब दिन सकिन्छ। कृपया यसलाई पनि आफ्नो वडा तथा नगरमा वडामा छ भने वडामा दबाब दिने प्रयास पार्टीले आफैले गरिदिनु भयो भने अझ पनि सहिलो हुन्छ। र प्लटिङ खानीबारे चासो, प्लटिङ खानी माटो व्यवस्थापनबारे आफ्नो जनप्रतिनिधिहरूलाई बाहिर जनतासँग इन्टरेक्ट नगरे पनि नगरमा चासो राख्यो भने त्यहाँ अहिले हामीले सुन्नमा आएको के छ भने अघिल्लो स्थानीय सरकारसम्ममा चाहिँ उपमेयरको संयोजकत्वमा सबै चिज अब तपाईँको यहाँ मूल्याङ्कन गर्न जाने, रेखाङ्कन गर्न जाने, त्यो रिपोर्टिङहरू सबै तयार हुन्छ। अहिले हाल सुन्नमा आएको चाहिँ यो व्यवस्थापन सम्बन्धीको हेर्नु सबै इन्जिनियरहरू यिनीहरूको हिसाबमा हुन्छ। भनेपछि जनप्रतिनिधिहरू त्यहाँ लेस भएको जस्तो देखियो। यो चिजमा पनि अब थोरै चिज दबाब चाहिँ पार्टीको तर्फबाट दिनुभयो भने अझ धेरै राम्रो हुन्छ र आन्तरिक यहाँ नगर कमिटीबाट अलग्गै पनि दबाब समूह जस्तो बनाइदिनु भयो भने पनि हुन्छ। र हामीले अहिले सुन्नमा आएको छौँ, धेरै तपाईँहरूले पनि सुने होला, हामीले थोरै थोरै क्लिप हाम्रा उहाँले पनि राख्नुभएको छ। अघिल्लो चुनावमा सुवर्ण श्रेष्ठ नामै तोकेर पनि आएको छ भिडियोहरू। भनेपछि राष्ट्रिय भूमि नीति 2075 लागू भएपछि 74मा बनाएको नीति अहिलेसम्म कसरी कार्यान्वयन गरेको र 79मा अर्को त्यसलाई परिमार्जन गरेको छ। भनेपछि एटलिस्ट तपाईँहरूले नसके पनि तपाईँका जनप्रतिनिधि मार्फत नगरमा हामीले 74 सालको नीतिलाई किन अवलम्बन गरिरहेका छौँ भनेपछि या कि त्यो अघिल्लो स्थानीय सरकारलाई बदनाम गराउन या आफू त्यसबाट बाइपास गर्न। भने 75को नीतिपछि अहिले 79मा परिमार्जित गरिएको छ। सायद अब यो तपाईँहरूसँग पनि होला, राष्ट्रिय भूमि नीति 2075 हाम्रो नगरमा 74लाई चलाइरहेको छ। किनभने त्यो दोष थुपार्नलाई हुनसक्छ, ठ्याक्कै हामी भन्न सक्दैनौँ अघिल्लो सरकारले गरेको निर्णय भन्नलाई होला। सायद 74मा बनेको छ, 75 आइसकेको छ, 79मा अझ परिमार्जित गरेको छ। भनेपछि थोरै यो टेक्निकल कुराहरू पनि तपाईँहरूले आफ्नो जनप्रतिनिधि मार्फत नगरलाई प्रेसर दिनुभयो भने धेरै राम्रो हुन्छ होला।
उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घ बनायो
र अब सबैको
सक्यो।
ओके हाल्यो।
प्रतिबद्धता आएको छ, अझ पनि के गर्ने त यहाँहरूको प्रतिबद्धता प्रेस विज्ञप्ति आइसकेपछि हामी फेरि विभिन्न चरणमा पार्टीगत रूपमा कुरा गर्छौँ र प्रायः जसो सबैको धारणा एउटा छ, पार्टी भयो भने यो भयो त्यो भयो भन्छ। र हामी के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने हामी पनि छौँ, अब 1 देखि 9सम्म जान्छ। हिजोका दिनमा हामी मात्र थियौँ र कसैको चाहिँ अघि नै साथीहरूले भन्नुभयो घर झगडा पनि हामीलाई मिलाइदिन आओस् भन्ने त्यो हामीसँग अधिकार नभएको क्षेत्रमा हामीले काम गरिराखेका छैनौँ। र समग्र रूपमा हामीको स्थापना हुँदाखेरि पनि हामीले के कुरा गरेका छौँ भन्दाखेरि भोलि इलेक्सनको बेलामा अब यहाँ सबै अलमोस्ट सबै पार्टीका साथीहरू छन् हामीसँग, हामी पनि छौँमा। भनेपछि त्यो बेलामा हामी आफ्नो मन बोकेर, आफ्नो पार्टी, आफ्नो धारणा बोकेर आफ्नो पार्टीलाई गर्छौँ। तर के कुरामा प्रतिबद्ध छौँ भने आफ्नो पार्टीभित्र पनि बेतिथि, यो विसङ्गति, यिनीहरू दोहनका विरुद्धमा लाग्ने भन्ने सबै साथीहरूको छ। मलाई लाग्छ यो चिज त हामी अब पार्टीकोमा लागेर राजनीति गर्नेहरू सबैलाई फाइदा नै होला। र आफ्नो पार्टीले आफ्नो क्षेत्रबाट चाहिँ गर्नुपर्ने कर्तव्य तपाईँहरूले निर्वाह गर्नुहुन्छ र हामीलाई अझ प्रोत्साहन दिनुहुन्छ र तपाईँहरूसँगै हामी पनि छौँ भन्ने हामीले पनि प्रतिबद्धता जनाएँ। र कुनै पनि ठाउँमा यदि जोडिनु पर्यो खबरदारीको हिसाबमा तपाईँहरूलाई बोल्न मिल्दैन भने हामी पनि छौँलाई कुनै जानकारी अथवा सहयोग माग्नुभयो अथवा कार्य गर्न चाहिँ प्रदान गर्नुभयो भने हामी चाहिँ निसन्देह त्यो कार्यलाई स्वीकार गर्नेछौँ। र अबका दिनमा गर्नुपर्ने त सबैलाई थाहा छ, हामीले अघि नै पनि भनिसक्यौँ, अख्तियारसम्म गयौँ। अख्तियारमा तर हामीले दिँदाखेरि चाहिँ जग्गा सम्झाउने सम्याएको यो व्यक्तिगत रूपमा नतोकिकन यसलाई प्रतिदर्ता तथा ठहर यसलाई संरक्षण गरी पाऊँ भनेर मात्र निवेदन थियो। र यही अवस्था रहिरह्यो भने भोलि हामी बाध्यात्मक रूपमा भोलि तपाईँका पार्टीका पनि पर्छन्, अर्को पार्टीका पनि पर्छन्, जनप्रतिनिधि पर्छन्, हामी व्यक्तिगत रूपमा पनि जान तयार भइसकेको पनि यहाँहरूलाई मैले जानकारी गराएँ। र आशा छ समृद्ध तपाईँहरूले पनि हेर्नु खोज्नु भएको हो, अझ त त्यो नारा तपाईँहरूले नै राख्नुभएको हो। हामी त्यसमा प्रतिबद्ध भएर अब त अति भयो, कहिलेसम्म सहने भनेर मात्र यो सानो चिया पसलबाट सुरु भएको अभियान हो। यो अभियान अब संस्था हुँदै तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले मनमा राख्नुभएको जस्तै विधिवत रूपमा दर्ता गर्ने प्रक्रियामा पनि छ। यावत यो कुरा त हामी साथीहरूलाई पनि हुन्छ, तर पनि हामी अहिले लेस भएको जस्तो भान यहाँहरूलाई होला, त्यो चाहिँ कथापि होइन, हामीले विभिन्न वकिलदेखि लिएर सबैसँग सरसल्लाह गरेका छौँ। भोलिका दिनमा हामीलाई राजनीतिक पार्टीले सहयोग गरेन भने हामी कसरी जाने भन्ने सम्म पनि हामीले निकोल निकालेका छौँ। आशा छ यहाँहरूको आजको यो प्रतिबद्धताले तपाईँहरूको यो व्यक्तिगत प्लस पार्टीको धारणा नै हो। यो धारणालाई अब सुरुवात विज्ञप्ति मार्फत गरिदिनु हुनेछ भन्ने आशा राख्दै पछि पछि पनि हामी अब तपाईँहरूसँग व्यक्तिगत रूपमा समन्वयमा रहनेछौँ, कसरी जाने र हामीसँग भएका प्रमाणहरू चाहिए पनि सबै फ्लोरमा राखेर हामी अर्को प्लेटफर्म फेरि सिर्जना गरेर अर्को एक दिन फेरि हामी तपाईँहरूलाई बोलाउने निम्ता दिनेछौँ। त्यो कृपया त्यो बेलामा पनि यहाँहरू उपस्थिति भइदिनु होला भन्ने अनि थोरै चाहिँ निर्णय चाहिँ अब यो माइकिङ गरेकोले दाइलाई नै पढेर सुनाइदिनु मैले अनुरोध गरेँ र यसलाई क्लोजिङ गरिदिनु हुन अनुरोध गरेँ।
आज हुने यो छलफलमा एउटा निचोडमा पुगेको महसुस गऱ्यौँ होइन। अब यो हामी पनि सङ्घको आह्वानमा भएको कार्यक्रममा चाहिँ आजको भेलामा उपस्थित व्यक्तित्वहरू लगायत सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरूले सङ्खरापुर नगरपालिकाभित्र भइरहेका र हुने गलत कार्य गतिविधिको विरुद्धमा एकताबद्ध जनाउने सकल सहमत निर्णय गरेको।
सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।